सपना जस्तै हुन्छन् कोही कोही मान्छे, आँखामा आउँछन् तर जिन्दगीमा होइन। मृत्युले मार्नुभन्दा पहिला नै यहाँ जिन्दगीले कैयौँ पटक मार्दो रहेछ। नमस्कार, म श्रीराम। आज म निमा र नबिनको पहिलो प्रेम सुनाउँछु। यस्तै प्रेम कतै तपाईँको जीवनमा पनि बढिसकेको छ कि? निमा भर्खर 20 वर्ष भई उसका नयन नकसमा यथेष्ट बदलाव आइसकेको थियो। अनुहार उसको नौनी दले झैँ चिल्लो र पुष्ट देखिन थालेको थियो। मन पानी जस्तै अस्थिर हुँदै यता र उता बग्न खोज्थ्यो, कहिले बाफ जस्तै उठ्थ्यो। आजकल उसको मन कि एकान्तमा बढी लाग्थ्यो कि नबिनमा। भर्खर भर्खर नबिन नामको स्वारङ्गीले र्याई र्याई रेट्न थालेको थियो। बाफ जस्तै उठेर माथि पुगेको आफ्नो मनको प्रतिध्वनि महसुस गर्थे निमा र तरल हुन्थे। कलेजको प्राङ्गणभित्र उसका आँखा धेरै पटक ठुस लाग्थे। निमालाई देख्ने बित्तिकै नबिन मुसुक्क हाँस्थ्यो। निमाका गाला रन्किन्थे, मुटु उफ्रिन्थ्यो, परेला आफसे आफ झिमझिम हुन्थे, पसिना छोड्थे। नजिक आएर बोले हुन्थ्यो नि भनिरहेका बेला निमालाई नबिनले इसारा गरेर बोलाइदियो। साथीहरूलाई टोयलेट जान्छु भनेर जुर्क उठे र नबिनको छेउमा गई। नबिन हुने खाने घरको सलक्क जिउडाल फैलिएको साथी, साँगुरो कम्मर, देब्रे हातमा टाइटनको घडी, 5 फिट 10 इन्चको कटमस्त शरीर, बोस पर्फ्युमको मगमग बास्ना आइरहेको 22-23 उमेरको लक्खा जवान। नबिनले नजिक आएर भन्यो, म तिमीसितको यो सम्बन्धको बोझ धेरै उठाउन सक्दिनँ निमा। ऊ पहिलोपटक बोलेको थियो निमासित। पहिलोपटक बोल्ने मान्छेले यो के भनेको, के को बोझ? निमा अन्यलको अनुहार लगाएर एकपटक साथीहरूतिर हेरी। उसको अनुहारका रेखाहरूमा लेखिएको अन्यललाई नबिनले मजाले पढ्यो। आफूलाई तुरुन्त सच्याइहाल्यो। यस्तो नबोली नबोली परबाट हेर्ने अनि हाँसेर काम चलाउने सम्बन्धको भनेको नि निमा, के अर्को सम्बन्धको विकल्प छैन जस्तै प्रेमको? यसै गरी सुरु भएको थियो उनीहरूको प्रेम। प्रेम याचनाको नबिनको यो कलालाई निमा अद्भुत र अद्वितीय लागेको थियो। निमाले ओठ ठोकेर टाउको हल्लाएर जवाब दिए। निमालाई छुनुभन्दा पहिला नबिनले धित मरुन्जेल छोइसकेको थियो। नबिनले छुनुभन्दा अगाडि उसका आँखाको भावले छोइरहेकी थिए, उसको प्रभावले छोइरहेकी थिए। ऊ निमाको हृदयभित्र अलमलताको गाँछीमा प्वाइलाई फुलेको फुल जस्तै हुरुक्कै हुन्जेल फुलेको थियो। अब बिस्तारै साथीहरूबाट लुक्दै छिप्दै निमा नबिनको समीपमा पुग्थे। लेक्चर र प्रोफेसरका बोझिला कक्षाभन्दा नबिनका गफ कति मिठा, कति गुलिया। निमाका आँखामा आँखा गाडेर भन्थ्यो, मेरी प्यारी निमा, तिम्रा यी आँखा गङ्गा सागर जस्तो लाग्छ मलाई। हाँस्दा निस्कने ध्वनि जिलेबीको चास्नी जस्तो लाग्छ। निमाका गालाको मैदानमा सुस्तरीसित आफ्ना हत्केला हिँडाउँदै भन्ने गर्थ्यो नबिन। उसका गाला बिल्कुल मुस्ताङका स्याउ जस्ता छन्। कलेजमा नबिनको ठुलो प्रभाव थियो, नेता जस्तो थियो, नाइके जस्तो थियो। नबिन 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 सबको हाई हाई थियो। यस्तो नबिनले आएर उसलाई प्रेम गरेको थियो। जमिनबाट उचालेर एकैचोटि माथि उठाइदिएको थियो। क्लास चल्दा चल्दै निमालाई नबिनले कक्षा कोठाको झ्यालसम्म पुगेर इसारा गरेर बोलायो। निमा कसैले थाहा नपाउने गरी उठेर बाहिर निस्के। अर्थशास्त्रभन्दा प्रेममा बढी फाइदा देख्न थालेकी थिए। हर मिनेट हर सेकेन्डको आनन्द थियो त्यहाँ। नबिनले निमालाई आफ्नो बाइकमा राखेर टाढा कतै पोखरीको छेउतिर लग्यो। बाइकमा जाँदै गर्दा उसले हावामा उडे जस्तो महसुस गर्न थाले। मानौ ऊ कुनै पतङ हो र नबिन धागो। नबिन जति तन्किन्छ निमा उति माथि पुग्छ, नबिन जति खुम्चिन्छ निमा उति नै तल झर्छ।
निमा नबिनसितको एकान्तलाई भरपुर जिउँथे। नबिनको समीपमा हुन्जेल उसलाई घरको, बाआमाको, भाइ बहिनीको कसैको याद आउँदैन, प्रवाह आउँदैन, सबलाई बिर्सन्थे। नबिन निमाको चुडोलाई सुमसुमाउँदै भन्थ्यो, गुलाबको गुच्छा जस्तो छौ तिमी। त्यति बेला निमा सरम र हर्षले गुलाबकै गुच्छा भइदिन्थे। निमा नबिनका रेशमी कुराहरूमा लडखडाउँदै गई। सङ्गतको असरले पनि होला। त्यस दिन उसले पनि भने, नबिन तिमी कुनै सागर त पक्कै होइनौ, तर कुनै नदीको भुमरी पक्कै हो। नत्र जातोमा जस्तै घुमाइँदै पिँधिँदै थिचिँदै तिम्रो मोहको पिँधसम्म पुग्न कसरी सम्भव हुन्छ? एक दिन नबिनले शरीफाका दाना बोकेर ल्यायो र निमालाई दिँदै भन्यो, मेरो घरमा फलेको हो निमा, यो गिफ्ट तिम्रो लागि। अनि दीपावलीको बेलामा हातमा एउटा प्याकेट ल्याएर निमालाई दिँदै भनेको थियो, माफ गर निमा, दीपावलीमा तिमीलाई केही दिन सकिनँ, यो चाहिँ तिम्रो आमालाई ल्याइदिएको। गिफ्टको प्याकेट खोलेर हेर्दा त्यहाँ सुतीको रातो सारी थियो। निमा ठान्थे नबिन सिधा सादा त थिएन, तर ऊ रास्ता चौरास्तामा भेटिने जो कोही भने अवश्य थिएन। नबिन कुनै पहेली झैँ गोलापर्ता हुँदा हत्केलामा आइपुगेको चिट झैँ नखोली थाहै हुन्थेन लेखेको के हुन्थ्यो त्यहाँ। नबिन कुनै भावपूर्ण गीत हो, सायद गीत, तर त्यो त्यसको स्थायी होइन, जसका गिने चुनेके शब्दका झुप्पा ओठ ओठमा झुन्डिन रुचाउँछ। ऊ त त्यही भावपूर्ण गीतभित्रको भिन्न अर्थ राख्ने अन्तरा हो। आजीवन गुनगुनाइरहँ जस्तो, उसलाई शब्द शब्दका गुच्छा बनाएर गीतको मालामा उनिदिनु जस्तो, आँखाको गाजलको मसी बनाएर पुरैनको पातमा आफ्नो नङले उसको नाउँ लेखिदिउँ जस्तो। नबिनले निमाभित्र आफ्नो महत्त्वको एउटा छुट्टै साम्राज्य खडा गर्यो। टाँगिए ऊ नबिनको प्रेममा, जसरी कुनै टग्नीमा कमिज टाँगिन्छ। ऊ उप्क्यो त निमा बेगर। शनिबारको दिन थियो, कलेज छुट्टी। लामा बाहुला भएको सेतो सर्ट र निलो जिन्स प्यान्टमा थिए। दाहिने काँधमा कालो ब्याग ओसाएकी थिए। नबिनलाई दक्षिणतिरबाट आइरहेको देख्ने बित्तिकै शान्त भए। निलो धर्के सर्ट र कटनको कालो प्यान्ट, दारी हलुका बढेको निमालाई देख्ने बित्तिकै नबिन तनक्क तन्केर हाँस्यो र इसारा गर्यो बाइकमा बस्नलाई। अलिक टाँसिएर बस न, बसिसकेकी निमालाई नबिनले भन्यो। निमा टाँसी नबिनको छातीलाई आफ्नो अँगालोको फित्ताले नाप्दै उसको मन उडिरहेको थियो। सहरमा अमिर खानको गजनीको हुन्डरी मचिएको केही समय भइसकेको थियो। त्यो दिन आशा हलको कुनामा दुईटा सिटले एकजोडी बदनाम दर्शक पाए। नबिनको काँधलाई निमाले सिरानी बनाई। भरिभराउ हलमा बत्ती निभेपछि नबिन बल्न सुरु भएको थियो। नबिनले आफ्नो हातमा निमाको हात लियो। उसका गुलाब जस्ता गालासित नबिनका गाला जिस्किरहे। निमाको कपालको घनत्वभित्र नबिनको औँला निकै बेर अल्मलिए। निमाले नबिनका लालची औँलाहरूको छटपटी बुझ्न थाली। नबिनलाई गजनी भन्दा बढी निमामा रुचि थियो अनि निमालाई नबिनमा। गजनी सकियो, तर इच्छाहरूको भुसमाथि भर्खर सल्किएको आगो यसै निभेर कहाँ सल्किन्थ्यो। नबिनले निमाको साथ अझै खोजिरह्यो, तर निमाले सहज मानिन। प्लिज निमा, उसले निमाको हात समाउँदा हट गर्यो, तर निमाको अस्वस्थताको तालचा कति कमजोर। नबिनको मृदु मुस्कानमा लतपतिएर आएको दुई थान याचनाको चाबीले सलक्कै खोलिदियो। नबिनले 20 मिनट बाइक दौडाएपछि उनीहरू तनहुँ पुगे। हाइवेबाट बायाँ मोडेपछि एक तले घर पुगेर बाइक रोक्यो। कुनै अफिसको क्वार्टर जस्तो देखिने त्यो घर र घरभित्रका फर्निचर पनि, पुराना सोफा, पुराना स्टिल दराज, ती पुराना चिजहरू उनीहरूको नयाँ नयाँ प्रेमको साँची हुन खोजिरहेका थिए। निमाले सोधे, कसको घर हो नबिन? नबिनको जवाब प्रष्ट थिएन। उसले काव्यिक हुने बहाना मेटार्यो। घर कसको हुनुले के अर्थ राख्ला र निमा? तिम्रो घर भन्नु म होइन र, अनि मेरो घर भन्नु तिमी। त्यो पुरानो घर नयाँ भन्नु त डबल बेडको पलङ र तन्ना मात्र थियो। नबिन सोफामा निमाकै नजिक बस्यो, हात समाउँदै बस्यो। निमा, तिमीलाई यसरी पाउनु भनेको नपढिकनै पास हुनु जस्तै हो। मतलब चिट चोरेर? उसले पनि ठट्टा गरे। चिट चोरेर होइन, चिट्टा परेर, जो भाग्यमानीको भागमा मात्र पर्छ। त्यस्तो ठाउँमा किन ल्यायो मलाई? आफ्नो मनमा किन बसायो मलाई? नबिनको प्रति प्रश्नात्मक जवाब सुनेर निमा मुसुक्क हाँसी। नबिनले निमालाई आफूतिर तान्यो। उसले चुपचाप आफूलाई नबिनको कर्मस्थ शरीरमा बेरिन दिए। निमाको आलिङ्गनको स्वाद चाखेपछि नबिन उसको ओठसित अल्मलिन थाल्यो। उसको सर्टभित्र सुस्तरी पस्न खोज्यो। निमाले उसलाई रोकी, तर ऊ रोकिन चाहेन। निमा अबेला भएको भन्दै हडबडिए। पर्खिन्छौ कि केही बेर? नबिनले निमाको हडबडीलाई फेरि मुखमा मुख लगेर थुनिदियो। ऊ पुलकी देखिन्थ्यो। निमा उत्तेजना रोमाञ्चकता भन्दा डरले ज्यादा थिचिएकी थिए। नबिनको विश्वास भए पनि त्यो परिवेशसित खुम्चिएकी थिए। ऊ चुप भइदिए, तर नबिन शान्त भएन। उसको नटखट हत्केलाले निमाको शरीरलाई 12 बिघाको मैदान ठान्न थाले। निमाको सर्टको टाँक उघारतर्फ लाग्यो। निमालाई एकदम असहज भइरहेको थियो। ठाउँ कुठाउँ छिर्न खोजेका नबिनका हातहरूसित आपत्ति भयो। मानव उसका हातभरि काँडा उम्रिएका छन्। उसको स्पर्शले निमुठिएको जस्तो पतित भइरहेथ्यो। नबिनले भने झैँ ऊ उसको घर हुन सकिन। आफ्ना झ्याल ढोका नबिनका लागि भनेर खोलिदिन सकिन। निमा आफ्नो मर्जीको दासी हुन चाही। जुरुक्कै उठी अनि सर्टका टाक लगाउँदै भने, बेर भो नबिन, जानुपर्छ। मन परेन हो? नबिनले सोध्यो। नबिनको अनुहारको गुणमा कता कताबाट साँझ उठेर बास बस्न आएको थियो। डर लाग्यो, निमाले भने। डर के को, कसको? आफ्नै। यद्यपि डर होइन, विरक्त लागिरहेको थियो। त्यो परिवेश, त्यो थोत्रा थात्रा दराज, सोफा, कोठाबाट आइरहेको ओस मिसिएको बासी गन्ध, नबिनकै सासको दुर्गन्ध, भर्खरै घाम ताप्न सुरु गरेको प्रेमले एक्कासी शीत भेटेको औसमा ठेर्याउन थालेको जस्तो। निमाको अनिच्छाको कदर गर्दै विराम लाग्यो नबिनले। त्यस दिन उनीहरू त्यहाँबाट छुट्टिए। जब घरमा गए निमा, आज ऊ आफ्नो मनलाई कतैबाट नच्याती, नउघारी, नधोई, नपकाली, नटकटक्याई, नकेलाई सकल्ती रूपमा भुल्न चाहन्थे। ऊ कोठाभित्र छिरेर केवल नबिनलाई सोच्न थाली, दिनको समीक्षा गर्न थाली, आफ्नो सम्बन्धको भविष्य खोज्न थाली। उसको त्यो क्रियाकलापको भ्यू निमाका बाउले थाहा पाइसकेका थिए। त्यति मात्र होइन, उनी छोरीप्रति अलिक कठोर नै थिए। त्यस दिनको रातले एउटा काम चलाउ निन्द्रा दिएर आफ्नो धर्म निभाएको थियो। बिहान उठ्ने बित्तिकै नबिनलाई मेसेज गरे, आजको दिन पुरै तिमीसित बिताउन चाहन्छु नबिन। यो मेसेजमा आफूसित गुमिसकेको केही अपनत्व खोजे। नबिनले जवाब पठायो, मेरो सौभाग्य।
निस्कने बेलामा कोरीबाटी गरी ऐना अगाडि उभे। त्यो मुहारमा निस्केको हाँसोको मिठो रङ आफ्नै अगाडि तरबुजाको रस चुइयो। घरबाट निस्की कलेज जाने बहाना बनाएर घरभन्दा पर इन्द्रचोक निलो जिन्स प्यान्टमा चटक्क परेर उभिएकी थिए। नबिनलाई पूर्वतिरबाट आफूतिर आइरहेको देखि प्रेम पुनः स्वागत गरे एकाअर्कोलाई। नबिनले सोध्यो, कहाँ जाने? गएको भेट एउटा नमिठो किरिक्कले टुङ्गिएको सत्य उनीहरूमा व्याप्त थियो। के भन्नु थियो र उसलाई? भनी लैजान्छौ जहाँ। नबिनका राता राता ओठका दुवै कानामा एक एक थान मुस्कान बेरा बस्न आयो। उसले भन्यो, कति पर बसेकी, अलि टाँसिएर बस न। नबिनको छातीको भूगोललाई अँगालोभरि समेटिएर यसरी टाँसी मानौ उसकै कोट होस्। अनि फेरि उही निमा। नबिनको नियत फेरि दौडियो। तनाउमा उही थोत्रो क्वार्टर जस्तो घर, पुरानो दराज, पुरानै सोफा अनि एक इन्च पुरानो भएको उनीहरूको सम्बन्ध सम्पूर्ण माहौलसित सामञ्जस्य राख्न खोजिरहेको थियो। निमा सोफामा बसी। नबिनले मूल ढोकाको छिटकिली लगायो। निमाको केसमा बाँधिएको लेबन्टी फुस्काइदियो। निमाको छेउमा गयो। उसको व्यक्तित्वलाई लाज र डरले फरफर खेलाउन थालेको थियो। तिमीसितको एकान्त भन्ने चिज पनि निमा बाघ जस्तै भइसक्नु एकदम दुर्लभ। सोफामा बसेको निमाको छेउमा पुगेर नबिन कापी खोल्ने यत्न गरेको थियो। एकान्तहरू धेरै सुलभ भयो भने सम्बन्ध एक दिन डाइनोसर हुन बेर लाग्दैन। निमाले मुस्कुराउँदै जवाब दिए। छक्क परेको भाव प्रकट गर्दा नबिनले निमाको हात आफ्नो हातमा जतन साथ लियो, मानौ काँच होस् त्यो। अनि उसको ओठलाई नरम औँलाहरूले स्वास्स छुँदै भन्यो, तिम्रा ओठहरू बिजु आँप हुन् निमा। निमाका ओठ काँप्दै थिए। भित्र कहाँ कहाँबाट पसिना छुट्न थालेका थिए। एउटा मिठो बेचैनीले क्याक्क पार्यो। आज निमा नबिनका लागि बिजु आँप नै बनिदिए। गएको भेट जस्तो नमिठो अनुभूति बनिरहन पनि कहाँ सकिन्छ। समय र प्रभावले ऊभित्र गुलियो रस भरिदिएको थियो। नबिनले आफ्नो क्रम दोहोऱ्याउन थाल्यो उही हरकतहरूका साथ। त्यो पछिल्लो समयमा त्यसै छरिएको थियो। केही आधा अपुरा दियो निरन्तर छुटेका ती हरकतहरूलाई पनि। पहिलोपटक निमा पनि आफ्नो सबभन्दा गोप्य ठाउँमा कसैको स्पर्शले लचक्क थिची। नबिनले आफ्नो मुख निमाको कानैमा लगेर भन्यो, निमा तिमी मिठा पान जस्तै मिठी छौ, जतिखेर पनि मुखमा राखेर रस लिइरहनु जस्तो लाग्छ। यसपटक निमाले नबिनलाई छेकिन। यसपटक उसले बेर भयो, अब जाउँ पनि भनिन। यसपटक नबिनले निमालाई जहाँ जहाँ छोयो ऊ मुलायम बनिदिए, जहाँ जहाँ खोतल्यो उग्रिदिए, जहाँ जहाँ सुँघ्न खोज्यो मगमगाइदिए। जे जे अनुभव नबिनले गर्न खोज्यो त्यही अनुभवमा आफू पनि रमिदिए। गर्मी थियो चिसो पानी बनिदिए, हिमनदी बनिदिए। नबिनको अनुहारमा गुण लाएर बसेका आशंका हुर्र उडेर बेपत्ता भए। नबिनको तृप्ति निमाको अभिष्ट। जस्तो नबिनको बेग उस्तै निमाको लय, जस्तो नबिनको शब्द उस्तै निमाको सङ्गीत। तनहुँको त्यो घर उनीहरूका लागि स्वप्निल घर झैँ भएको थियो। निमाभित्रको हिमनदी पग्लिएर बगिरहेको थियो। निमा प्रभावको बाक्लो जङ्गलमा हराउँदै गई। मरोस् उसका शरीर, तर प्रेमका अमर चित्रहरू देखिउने मृत्यु पर्यन्त उसको शरीरभरि मनैभरि। बाहिर निस्किएपछि निमाले देखी घाम आकाशको ओह्रालो झर्दै थियो। केही दिनपछि उही पहेँलो रङको थोत्रो घर, पुरानो ट्याङ्की, पुरानो सोफा, निमा र नबिनको एउटै जस्तो समय केही पटक त्यो घरमा दोहोरिरह्यो। नबिनको आँखाभरि छापिएका भाव निमा हृदयभरि सार्थे। निमा नबिनले हावामा सुस्तारी गुनगुनाएको आवाज पढ्थे। नबिनले निमाको शरीरभरि लेख्थ्यो, अलिकति हातले लेख्थ्यो, अलिकति ओठले लेख्थ्यो र लेखिरह्यो। निमाले रटिरही, घोकिरही। उसले पनि नबिनभरि लेखी। निमा कापी, नबिन कलम, निमा कलम, नबिन कापी लेखिरहे। हतारो भएझैँ डिका नदी मसी लतपतिउन्जेल कति शुद्ध अशुद्ध मतलबै भएन, तर लेखाइको एउटा अर्थ थियो, तर लेखाइको एउटै अर्थ थियो, एउटा अधुरो पूर्णविराम। फर्कने बेला निमा नबिनको बाइकमा चढ्नै लागेकी थिए। नबिनले भन्यो, आजैबाट यो थोत्रो घरमा थकित आँखा र यो बुढो देह हाम्रो प्रेमको साँचो हुन पाउने छैन। निमा चुप बसी। उसले फेरि भन्यो, यहाँ आउनु पनि अब आज अन्तिम दिन हो निमा। पहिलोपटक निमाले सोद्धा नबिनले भनेको थियो, म नै तिम्रो घर हुँ। आज निमाले जिज्ञासा दोहोऱ्याइन। उसले घर नै नबिनलाई मानेकी थिए। घाम, पानी, ओत, अडेस, सुरक्षा, लज्जा, स्वतन्त्रता अनि गोपनीयता सबै नबिनमै निर्मित थिए। उसको यात्रा भन्नु नबिनको सितको साथ थियो, गन्तव्य भन्नु उसको छातीको हाड। उसको मोबाइल बज्यो। त्यतिन्जेलको स्वाद र शौचालयको मिठासमा मोबाइलमा बाउको नाम देख्ने बित्तिकै मन किरिक्क भयो। मनभरि अमिलो पोख्यो। ऊ नबिनको छातीभरिको भूगोललाई अँगालोभरि समेटिरहेकी थिए। फोन फेरि पिलपिल गर्यो। ऊ नबिनको ढाडमा झन्झन टाँसियो। च्याप्प अँगालो हाली र भनी, सधैँ सधैँका लागि यो ठाउँभन्दा टाढा कतै लैजाउ न नबिन। सायद नबिनले सुनेन। निमाले पनि आफ्नो कुरालाई दोहोऱ्याइन। त्यस दिन डुम्रे चोकको वरि बाइक साइड लगाएर रोकेर भन्यो, आज चाँडै घर फर्काउनु छ निमा।
निमाले कारण सोधिन। दिनभर अनुपस्थित हतार त्यो रातको दुरामा पुग्ने बेलामा एक्कासी कुन कुनाबाट हाम फालेको भनी सोध्नलाई उसित प्रश्न नभएको कहाँ हो र? तर उसले सोधिन। निमा आफ्नो बाटो लाग्दै थिए। नबिनको बोलावटले रोकिएर पछिल्तिर फर्के। केही समयलाई अलि अप्ठ्यारो होला निमा। के अप्ठ्यारो सोधी निमाले। यतिका पढिसकेका थिए उनीहरूले, आपसलाई लेखिसकेका थिए। निमाको आँखाभरि ठडिएको कानको लोती जस्तो प्रश्नलाई नबिनले व्यवस्था गरिदियो। निमाले सोधे, किन प्रश्न भन्दैनौ? नबिनले निमाको आँखामा गाडिएका आफ्ना आँखालाई उखेलेर अन्यत्र लगेर भन्यो, अबदेखि हाम्रो भेट हुन्न। मतलब ब्रेकअप? निधारतिर झरेको कपाललाई पछिल्तिर लैजाँदै निमाले सोधी। अनुहार भुइँ पुछेको झुम्रो झैँ मैलो देखियो। हो निमा, ब्रेकअप। निमाको सिँगे शरीरमा कोसौँ हिँडेर आइसकेको थकान थुप्रिएको थियो। खुट्टामुनि मानव बालुवाको थुप्रो ओसिएको छ। मुख च्याप्प सुक्यो, मानौ कमसेकम 4-5 वटा चैत वैशाख कसैले हुर्याइदिएको होस्। किन त नबिन? सब ठिक त थियो, के भयो? निमाले कारणको सप्रसङ्ग व्याख्या खोजी। नबिनले संक्षिप्तमा उत्तरमा टार्यो यसै भनेर। सोचे भन्दा कति भिन्न रहेछ उसको प्रेम। सोचेकी थिए ऊ पतङ हो र नबिन धागो, निमालाई माथि माथि पुर्याउने धागो। तर नबिनले उसलाई प्रेमको उचाइमा लगेको रहेनछ। उसले त तल बसेर निमालाई नचाहिरहेको रहेछ। दायाँ बायाँ तल माथि ऊ त केवल नबिनको इसारामा नाचिरहेको रहेछ। उसको एक एक इन्च उडाइमा नबिनको नियन्त्रणमा। निमाले आफ्नो घर परिवारलाई परिवार मान्न छाडेकी थिए। नबिनको साथ पाएपछि कसैको परवाह गर्दिनथे। मेरो दुनियाँ नै नबिन हो। नबिन प्लिज। निमाले दुवै हातका औँला आपसमा घुसाएर रुनुभन्दा एक खुड्किलो तल्लो आवाज सहित अनुनय गरी, ममा के कमी रह्यो? पुग्यौ तिमी, यति हो। नबिनले बाइक स्टार्ट गर्यो। कति सजिलो जवाफ, मानौ कसैले नबिनको थालमा थप्दिन लागेको भात हो निमा, जसलाई हात अगाडि बढाएर रोकिरहेको छ पुग्यो भनेर। स्वाट्ट चुडी निमा नबिनको प्रभाव र नियन्त्रणबाट अब कहीँ गएर पछरिन मात्र बाँकी छ। एक हिसाबले स्वतन्त्र छेउ, के गरोस् अब? आफ्नो स्वतन्त्रमा रमाओस् या नबिनको नियन्त्रणबाट छुटेकोमा रोस्। कता कता नबिनले तल बसेर गरेको नियन्त्रण नै मिठो लागेको थियो। भरम मिठो भए जस्तै त होला। निमाको यौवनतामाथि बडो यादगार पर्यटन गर्यो नबिनले। त्यसमा स्थायित्व खोज्नु निमाकै मूर्खता। एउटा थोपालाई समुद्र देख्नु दोष नै निमाको हो। नबिनका रेशमी कुराहरूमा चुप्लिएर नराम्ररी पछारिनु निमाकै कमजोरी हो। नबिन जसलाई ऊ सागर सम्झन्थे, के जानोस् ऊ संसारभरिको कुणा कर्कट आएर त्यहीँ थुप्रिएको छ भनेर। नबिन प्लिज। निमाले 10 औँला जोडेर बडो विनयका आवाजमा 10 औँला ट्याप्प पारेर अन्तिम पटक आग्रह गरे, मैले के गर्दा ठिक हुन्छ? केही गर्दा हुन्न निमा। नबिनले थोरै नम्र हुँदै भन्यो, म यो रिलेसनमा बस्न चाहन्न, पुग्यो। यो सम्बन्धको बोझ अब म यहाँभन्दा अगाडि हिच्याउन चाहन्न। तिमी आफ्नो बाटो लाग, तिमीले गर्न सक्ने भनेको यही हो। भिरालोमा बग्दै आएको पानी अचानक ठुलो चट्टानमा ठोकिएर उठ्ने लहर झैँ निमाभित्रको शान्त व्यक्तित्वमा क्रोधको लहरै उठ्यो। तर ती लहर आँखामा छल्काइन, स्वभावमा देखाइन। ऊ थप केही बोलोस् केही गरोस् त्योभन्दा अघि नबिनले पर्सबाट हजारका 4वटा नोट झिक्यो र फुत्त उसको मुखमा फालिदिँदै भन्यो, रक्सी खाऊ, यो पैसाले पीडा कम हुन्छ। 2-3 दिन हो चित्त बुझ्ने, चित्त दुख्ने, बिस्तारै बानी पर्दै जान्छ। सबै यसै गरी बानी पार्छ। निमाको आँखामा क्रोधको बाढी नै आएको थियो, सारा संसार बगाइदिउँ जस्तो गरी। नबिनले बाइक अगाडि बढायो। बाइक केही पर पुगेपछि निमाले भुइँबाट ढुङ्गा टिपेर जोरले बाइकतिर हुत्याउँदै भनी, साला हरामी। ढुङ्गाले बाइकको साइलेन्सरमा लाग्दा ठ्वाक्क आवाज आयो। नबिनले बाइक झ्याप रोक्यो र पहिला साइलेन्सरमा पछि निमातिर हेऱ्यो अनि फेरि अगाडि बढ्यो। रिसले निमाको टाउको घट्टा चाहिँ घुमिरहेको थियो। रुँदै चिच्याउँदै फेरि अर्को ढुङ्गा टिपी कसिएर हिर्काउँदै चिच्याई, मादर। योचोटि उसको शक्तिले भ्याएन। बाइक धेरै पर पुगिसकेको थियो। तेस्रो ढुङ्गा पनि टिपेर हिर्काई। यो जान्दा जान्दै कि ऊ जहाँ पुग्यो ढुङ्गाले भेट्ने छैन। भुइँमा झरेको हजारका 4वटा नोट टिपेर खल्तीमा राखे। बाटोमा कसैले आफूलाई तमासा बनाउन, कोही बटुवाले रोकिएर व्यङ्ग्य वा टिटको हेराइ हेरोस् वा सिनेमाको पोस्टरलाई चाहिँ मनोरञ्जनमा लिएर हेरुन्, त्योभन्दा अगाडि निस्कनु उपयुक्त ठाने। अपमान एक्लै मात्र पीडादायक हुन्छ, झन् अपमान प्रेमका कारण लिएर आउँछ भने पीडा पनि दोब्बर तेब्बर हुँदो रहेछ। प्रेमको मसीमा चोपलिएर पाएको अपमानले निमाको स्वाभिमानमा कालो मोसो दलिदिएको थियो। आँसुमा धेरै भिज्यो भने पनि आँखाले पनि ओत खोज्दो रहेछ। उसका आँखालाई यति बेला ओत चाहिएको थियो। अन्नपूर्ण होटलको साइडमा भएको दोकानमा पुगेर उभिए। रुन्ची अनुहार बनाउँदै रमको बोतल मागे। पसलेले सोधे, कुन रम दिउँ बहिनी? निमाले सुकसुकाउँदै भने, नाउँसित मतलब छैन, छ भने गाँजा दिनुहोस्, चरेस दिनुहोस्, भाङ पनि दिनुहोस्। पसलेले रमको बोतल प्याक गरेर दिए। त्यो लिएर फटाफट चोकतिर लागे।
जाँदा जाँदै बाटोमा नबिनको शैली पछ्याउँदै बडो उदास हुँदै उसले रातलाई सुनाई, यो सम्बन्ध भन्नु पनि जनकपुर जयनगरको रेल जस्तै रहेछ, बन्द भयो। पिएको बेला मान्छे त्यहीँबाट उध्रिन्छ।
जहाँ टाल्न उसले सबभन्दा धेरै सिप लगाएको होस्। निमा यति बेला यो एकान्त स्थलमा चिच्याउँदै उफ्रिँदै मुड्कीले भुइँमा बुझार्दै निकै उत्तेजित हुँदै नबिनसितको सम्बन्धका केस्रा केस्रा उग्राउँदै थिए। त्यो एक बोतल रम एक एक बोध आइन्जेल पिए। कति चाहेका कुरा आए, कति नचाहेका कुरा आए मन मस्तिष्कमा। ऊ नहुनु तर ऊ जस्तै कोही हुनुले फरक पर्ला कि नपर्ला जिन्दगीमा। कति मिठो भए पनि पानीको तिर्खामा सर्बत पिएर तिर्खा मेटिएला या नमेटिएला। ऊ जस्तै वा ऊभन्दा राम्रा मान्छेले मसित बिताएका क्षणहरूको ताजगी लिएर आउलान् या नआउलान्। ऊ जस्तै वा ऊभन्दा राम्रो मान्छेले उसको गन्दा ओसार्न सक्ला या नसक्ला। जसलाई मैले आफ्नो देउता सम्झेँ, उसलाई आफ्नो छेउ पनि सम्झेँ, टुप्पो पनि। टाल्न खोजेकी त घृणाको बाँध थियो, तर त्यहाँबाट चुहिएको थियो अप्राप्य प्रेम। प्रेमको रहर नै किन गर्नु? यो बेइज्जतीको टाटो कुन रसायनमा चोपलेर मेटाओस्। आज आएर उसलाई नबिनको प्रेम फिर्ता चाहिएको छैन। कमसेकम यो हार्नुको पीडाबाट मुक्त होस्। यसरी पनि कोही प्रेममा परित्याग हुन्छ? तँ अब पुगिस् भनेर कसैलाई पनि लत्याइन्छ? प्रेमको धोका हो भने पनि अलि इज्जतदार किसिमको हुनुपर्ने होइन र? कमसेकम ब्रेकअप पनि शानदार होस्, स्वाभिमान नगुमिकन, इज्जतको इजार नखोस्किकन। तर अफसोस, तर अफसोस।